लगातार तेस्रो दिन रातो क्यान्डल। नमस्कार अनि स्वागत छ तपाईहरुलाई डेली नेप्से अपडेटमा। सधैँ जस्तै छोटो नेप्सेको सो पोइन्टहरू हेर्छौँ, त्यसपछि टेक्निकल चार्टले के भन्छ, के भन्न खोजेको र भोलिलाई के बुझ्न सकिन्छ अथवा फर्दरलाई के बुझ्न सकिन्छ भन्ने कुरा गर्छौँ। त्यसपछि हाइड्रोमा अहिले किन यसरी चाहिँ हाइड्रोका कम्पनीहरू बढेका भनेर क्वेसनहरू धेरै आयो र यो हाइड्रो लिने कि त्यो हाइड्रो लिने भनेर पनि भनिदिनु पर्यो भनेर पनि कुराहरू आए। अब मैले चाहिँ आज चाहिँ हाइड्रोको विषयमा यो भिडियोमा चाहिँ थोरै हाइड्रो बढ्नुका कारण के हुन सक्छन् भनेर कुरा गरिन्छ र मैले भ्याएँ भने त्यो उहाँहरूले भनेका केही हाइड्रोहरूका कम्पेरिजन स्टडी पनि भ्याएँ भने भोलि बिहानसम्म म ल्याउने प्रयास गर्छु। र अहिले चाहिँ अब टाइम सेभ गर्न हामी सिधै नेप्सेमा जान्छौँ। त्योभन्दा पहिले मैले धेरै जसो बिर्सिने डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त रेफरेन्स पर्पोजका लागि अथवा भन्नु एजुकेसनल पर्पोजका लागि मलाई लागेको कुरा सेयर गरेको हुँ र तपाईँले यसका आधारमा चाहिँ खरिद बिक्री पक्कै गर्नुहुने छैन। सेयर बजार अति नै जोखिमको क्षेत्र हो, त्यसले गर्दा पहिले रेफरेन्सहरू लिएर ज्ञान हासिल गरेर मात्रै डिसाइड गर्नुहोला भन्न चाहन्छु। ल अब हामी त्यसपछि अब नेप्सेमा गयौँ। मैले यो माउस हाइलाइटर ल्याउन बिर्सेछु, मलाई एकदम सजिलो लाग्छ हेर्नलाई, ल्याइसकेँ। अब हेर्नुभयो भने आज पनि 14.87 अङ्कले घटेको छ होइन, र नेप्से चाहिँ 2634.23 मा आएर बसेको छ। अब यो घटाइ भनेको 0.56% हो। अब मैले पहिलेदेखि तपाईँलाई भनिराखेको थिएँ, लास्टपल्ट यो 62 अङ्कले बढ्नुभन्दा पहिलेको घटाइमा पनि यस्तै खालको क्यारेक्टरिस्टिक्स थियो, भनेको सुरुमा बढ्ने बिहान होइन, अनि अब कसै कसैले बढाउन खोजेका होला भने यस्तो गरेर बढ्ने र त्यसपछि चाहिँ मार्केट घट्दै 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 गएर अलिअलि जोड बल गरे पनि अन्तिममा घटेरै बन्द हुने। यो चाहिँ पहिले 7 दिनसम्म यही भएको थियो, त्यसपछि एक दिन एकैचोटि 62 अङ्कले बढ्यो र अहिले फेरि 3 दिन घट्ने क्रममा यही नै क्यारेक्टरिस्टिक्स हामीले देखेका छौँ। अब यो खै यो के हो भन्ने कुरा तपाईँहरूले पनि कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। अब तर भोल्युम चाहिँ 9.6 बिलियन भनेको अब यो भनेको चाहिँ भोल्युम चाहिँ एभरेजमा राम्रो भोल्युम हो, एभरेजभन्दा राम्रो भनौँ न भोल्युम हो। अब त्यसले गर्दाखेरि चाहिँ यो मार्केट घट्दाखेरि भोल्युम घट्नु नर्मल्ली राम्रो मानिन्छ। यहाँ भोल्युम चाहिँ एभरेजभन्दा राम्रो भोल्युम आइरहनु तर मार्केट केही घट्नुमा चाहिँ के पनि भन्न सकिन्छ भने यो ठुलो अङ्कले घटेको भए चाहिँ मान्छेहरू आत्तिएर सेयर बेच्न थाले भन्ने हुन्थ्यो, तर यो चाहिँ सानै अङ्कले घटेको हुनाले अहिले चाहिँ बायर र सेलर लगभग बराबरैको अवस्थामा छन् ग्रिड एन्ड फियरको लेभलमा भन्ने कुरा हामीले चाहिँ यसो सम्झन सक्छौँ। र अब 77वटा कम्पनीका लगानीकर्ताले कमाएको अवस्थामा 168वटा कम्पनीका लगानीकर्ताले गुमाएको देख्छौँ। एउटा अनचेन्ज रह्यो, अनचेन्ज रहेको हेर्न मन लाग्यो, एमकेसिएल रहेछ होइन, मुक्तिनाथ कृषि कम्पनी। अब मैले चाहिँ नर्मल्ली अब टप गेनरमा 5% भन्दा माथि गेन गर्नेलाई मात्रै हेर्छु। क्रेस्ट, ओएमपिएल यिनीहरू चाहिँ केही दिन यता सर्किट लेभलमा छन्, किनभने यी भर्खर लिस्टिङ भएका कम्पनीहरू हुन्, यिनको सप्लाई कम छ। र सँगै एनएमआइसीले थुप्रै दिन 17-18 दिन चाहिँ लिड गरिरहेको थियो, आज त्यो यहाँबाट 5% भन्दा पनि तल गएर झरेछ। त्यसको अर्थ त्यो पछाडि किन्नेहरूले चाहिँ सप्लाईमा ल्याउनु भयो भन्ने कुरा बुझ्नुपर्छ। आज जोशी 81 माथि आएको छ, हुन त पहिले पहिले पनि जोशी अलि तल माथि गरि नै रहने हो, कसै कसैले खेलाडीले चलाएको पनि भन्नुहुन्छ, अब कसले चलाएको के हो थाहा छैन होइन। अब के पनि हुनसक्छ भने जोशीको चाहिँ फ्युचरमा इन्कम राम्रो हुने देखेर चाहिँ मान्छेहरूले किन्नुभएको हुनसक्छ। युएसएलबी पनि आज चाहिँ अलिकति राम्रै बढेको देखियो, 5% भन्दा माथिमा आएछ। यो कम्पनी अलिकति साइडवेजमा अथवा डाउन ट्रेन्डमै बसेको थियो। अब टप लुजरमा चाहिँ अब 5% माथि त्यही एनएमआइसी छ, अघि मैले कुरा गरेँ। अब यसको सप्लाई आउन थालेर हो। अरू बिपिसिएल, सिक्लास, भुर्जा यिनीहरू बिस्तारै 4%को एरियातिर घटे। टप टर्न ओभरमा युपिसिएल छ। युपिसिएल पनि अब यो हाइड्रोबाट हो, अहिले हाइड्रो चाहिँ अलिकति राम्रै मार्केटमा चाहिँ चाम ल्याइराखेका छन् होइन। अहिले हामी कुरा गर्छौँ किन हाइड्रोले चाम ल्यायो भनेर। एनजिपिएल दोस्रो पनि हाइड्रो छ, यो चाहिँ अब त्यो भर्खरवाला भयो। एसएचपिसी यो पनि हाइड्रो नै हो, राधी हाइड्रो नै, यसरी हाइड्रोले चाहिँ पेलिरहेका छन् भनौँ न मार्केटमा। अब यहाँ हेर्नुभयो भने टप भोल्युममा पनि युपिसिएल, एनजिपिएल, एचपिसी, एसएसपिसी, सबै हाइड्रो नै हाइड्रो छन्। अब यतापट्टि टोटल ट्रान्जेक्सन हेर्ने हो भने 1,02,000 भन्दा माथि छ। मैले भन्छु 50,000 भन्दा बेसी ट्रान्जेक्सन भयो भने मैले चाहिँ मार्केट राम्ररी एक्टिभ छ भन्छु, भनिराखेकै हुन्छु होइन। र यो अघि हामीले हेरिहाल्यौँ। अब मार्केट क्यापिटलाइजेसन चाहिँ अहिलेको लागि चाहिँ यस्तो देखिएको छ होइन, 43 खर्ब 81 अर्बको चाहिँ हामीले देख्न सक्छौँ। अब हामी टेक्निकल चार्टमा जाउँ, सबैको इन्ट्रेस्टको विषय। टेक्निकल चार्ट मैले सम्झेसम्म पहिले लाइन कोर्छु समय बचाउनको लागि। अब हामी यो त अब हाम्रा मुखाग्र रटे जस्तै भइसक्यो। 3050 हामीले आश गरेको नजिकैको भने पनि हुन्छ बिन्दु। अर्को यो 2929 मार्च 3 मा हामी पुगेको, यसलाई पनि छोडेर हामी तल आइरहेका छौँ। र यो बिचमा मैले यतातिर चाहिँ यो रेसिस्टेन्सको रूपमा काम गरेको लाइन 2800 तिरको यो पनि मैले यसो अलिकति कोरिरहेको छु, स्टेप स्टेप जान्छ भनेर। र अब नजिकैको हाम्रो रेसिस्टेन्स त यही भनौँ न 2730 देखि 36 सम्मको, किन यहाँ पनि यो रेसिस्टेन्सको काम गरेको र धेरैवटा क्यान्डल छोएको, जति धेरैवटा क्यान्डल छोयो त्यति चाहिँ हामीले पर्फेक्टली लाइन कोरेको भन्न सकिन्छ। त्यही भएर मैले अलिकति कहीँ विकमा कहीँ अलिकति बढीमा परेर त्यसरी कोरेको मात्रै हो। र यसलाई हामी नजिकको रेसिस्टेन्स मान्छौँ। अब क्यान्डलको रूपमा हेऱ्यो भने हामीले 3 दिनको क्यान्डललाई चाहिँ अब खुरुखुरु हेर्ने हो भने यहाँ अब कसरी भन्दाखेरि यसरी 3 दिन चाहिँ हामी यसरी बनाएको देख्छौँ होइन। सो अब यो चाहिँ यस्तो छ। अब यसले के दिन खोज्छ भन्दाखेरि हामीले यहाँ हेऱ्यौँ भने यसरी कन्टिन्यू तल झरेको एकै दिनमा आधा जस्तो कभर गरेको थियो यो 62 अङ्क बढेर। त्यस्तै अब 3 दिन फेरि यसरी खुरुखुरु घट्यो र त्यहाँ मैले हेर्नुभयो भने यहाँ जहिले पनि बिहान बढेको देखिन्छ, लास्टमा घटेको देखिन्छ। यिनीहरू भनेको अघि मैले भनेको नेचर, यो चाहिँ हाई प्राइस रिजेक्सन भन्छौँ हामी। यो माथितिर विक बनेको चाहिँ यो अप्पर प्राइस रिजेक्सन भनेको अलिकति रिस्की, भोलि पनि यसरी रिजेक्सन आउन सक्छ कि भन्ने एउटा यसले रिस्क देखाउँछ। अब अर्को हाम्रो आशाको चाहिँ पहिलीका भिडियोमा मैले भनेको थिएँ, जुन यो एरिया मैले बनाएको छु सेडेड एरिया, यो एरिया चाहिँ स्ट्रङ डिमान्ड जोन हो। यहाँबाट यत्रो घटेर यहाँसम्म आएको चाहिँ मार्केट यहीँ थामिएको थियो र एकै दिनमा यत्रो चाहिँ यसले एउटा चाहिँ क्यान्डल क्रिएट गरेको अथवा एरिया क्रिएट गरेको छ र यो डिमान्ड जोन हो। मैले पहिले पनि भनेको थिएँ यो डिमान्ड जोनबाट चाहिँ कहीँ न कहीँ यता बिच अलि तल भए पनि डिमान्ड जोनबाटै फर्किन्छ होला भनेको यो निकै माथिबाटै अघिल्लोपल्ट फर्क्यो, त्यो पनि एकै दिनमा यस्तो 62.5 अङ्कले। र आज 3 दिन घट्दाखेरि पनि हाम्रो यो चाहिँ अझै यति घटिसकेको छैन भनेको बराबरमा आइसकेको छैन र यहाँसम्म आउँदाखेरि पनि हामीले 2609 तिर आउँदाखेरि बल्ल बराबर भयो भन्ने सम्झिनुपर्छ। र अब यो क्यान्डलले यत्तिकैमा चाहिँ फर्किने कुरा देखाएको छैन भोलि, तर पनि अब सधैँ क्यान्डल पर्फेक्ट हुन्छ अथवा टेक्निकल चार्ट पर्फेक्ट हुन्छ भन्ने हुँदैन भनेर हामी जहिले पनि भनिरहेछौँ। भोलि बाहिर सेलरले भिन्नै सिचुएसन क्रिएट पनि गर्न सक्छन्, तर हामीले टेक्निकल चार्टलाई पनि आदर गर्नु नै पर्छ। त्यसका आधारमा भन्ने हो भने चाहिँ हामीले अझै भोलि पनि घटेर जब यो एरियामा छिर्छ, यो एरियामा छिरेको कुनै न कुनै दिन फेरि यो फर्केर जान्छ भन्ने हो। र यहाँबाट कुनै पोइन्टबाट फर्केर गएपछि यो यतातिर यसलाई पक्कै क्रस गरेर जान्छ, अथवा एकपल्ट यहाँ छोएर यता फर्किए पनि होइन अर्कोपल्ट जाँदाखेरि चाहिँ क्रस गरेर माथि जान्छ भन्ने नै हाम्रो सोचाइ छ। र यसको लागि चाहिँ अब जस्तो यो अहिले हामी वैशाख महिना सिद्ध्याउँदैछौँ, वैशाख महिनाको भोलि एक दिन होला सायद कारोबार, त्यसपछि जेठ लाग्छ। जेठको आधातिर पनि अब खासै बढ्ने जस्तो देखिएन, तर पनि जेठको अगाडिपट्टि गएपछि चाहिँ हामीले चाहिँ यो माथिको बिन्दु छुने गरी बढ्न सक्छ कि भनेर आश गर्छौँ। र त्यसपछिको भनेको चाहिँ अब फेरि उयो असारतिर जहिले पनि तपाईँले हेर्नुभयो भने अङ्ग्रेजी क्यालेन्डर हेर्नुभयो भने जुलाई अगस्त सेप्टेम्बरको सुरुसम्म सेयर बजार हरेक वर्ष बढेको छ र अहिले पनि त्यही एउटा पर्खेको हुनसक्छ भने अर्को चाहिँ अब गभर्नरको नियुक्ति हिजो लिएको छ। अब गभर्नर आउने बित्तिकै इमिडिएटली केही गरेर सेयर मार्केटलाई हत्तै केही गर्नुहुन्छ भन्ने त हामीले भनेको होइन, तर पनि त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो भन्ने कुरा चाहिँ आउँछ। र हेरौँ गभर्नर कोही न कोही त गभर्नर भइहाल्नुहुन्छ, तर अलिकति अचम्मै भएको छ, त्यति पनि त्यो लेभलमा बसेका मान्छेले त्यति पनि डिसिजन गर्न सक्नुहुँदो रहेछ भनेर कता कता लाज लागे जस्तो देशैले लजाउनु पर्ने अवस्था चाहिँ डेफिनेटली छ। यो चाहिँ अर्थको लागि कुरा गरेको हो, राजनीतिको लागि कुरा गरेको होइन। र अब हाइड्रोको विषयमा सबैले सोधेको सोधै सोधेको सोधै गर्नुभएको भएर मैले हाइड्रोको चार्ट यहाँ निकालेँ। तर अब तपाईँले हाइड्रोको चार्ट हेर्नुभयो भने चाहिँ जस्तो यतातिर नजिकैको हामीले यसरी चाहिँ रेसिस्टेन्स कोर्यौँ, कोर्दाखेरि यसलाई यतिलाई के कोर्नु होइन, यसैलाई म त मान्छु, किनभने यो मलाई यो लामो विक त्यति मन पर्दैन। त्यसले गर्दाखेरि यसलाई भन्दा पनि म थोरै नत्र भने अथवा यसैलाई बिचबिच मान्यो भने यही 3800 3900 भनौँ न, यहीलाई नै मानौँ हाम्रो रेसिस्टेन्स चाहिँ। र अहिलेलाई चाहिँ तपाईँले हेर्नुभयो भने यो कस्तो अवस्था देखियो भने यहाँ पनि रेसिस्टेन्स बनाएर फर्के जस्तो देखियो। अब यतातिर मैले यो विकलाई छोडेर यहाँ कोरेँ भने यहाँ पनि अलिकति थोरै रेसिस्टेन्स पहिले पनि बनाएर तल आएको जस्तो हामी देख्छौँ होइन। कहिले कहिले त्यसरी पनि सकेसम्म धेरै क्यान्डल टच गर्ने गरी लाइन कोर्नु राम्रो भनेर मानिन्छ। हाइड्रो पावर पनि यहाँ हेर्नुभयो भने यसरी चाहिँ यो माथि जाँदैछ होइन। अब हरेक तरिकाले यसलाई हेर्न सकिन्छ। जस्तो हामी यहाँ यसो हेऱ्यौँ भने यसले ट्रेन्ड लाइन पनि बनाएको जस्तो देख्छौँ है। तपाईँले जस्तो यहाँ म राम्ररी नै ट्रेन्ड लाइन बनेको छ। अब यसरी गयो भने चाहिँ अब यो झर्दै आउँदा पनि यो ट्रेन्ड लाइनबाट फर्किन सक्ने एउटा हाई चान्स हुँदै हुन्छ। यो त स्ट्रङ सपोर्टै भइहाल्यो, तर यति तलसम्म हाइड्रो पावर आउँदैन। आज पनि थुप्रैवटा हाइड्रो पावर बढेको भए तापनि यहाँ चाहिँ यो रेड क्यान्डल बन्न पुग्यो। यसको कारण चाहिँ के हुनसक्छ भने हाइड्रो त धेरै छन्, अनि धेरै हाइड्रो भएको केसमा चाहिँ दुई चारवटा हाइड्रोहरू चाहिँ बढ्दाखेरि बढेका कारणले मात्रै चाहिँ यो क्यान्डललाई सपोर्ट नगरेको हुनसक्छ र हामीले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। किनभने हिजो यहाँ क्लोज भएको मार्केट आज यति तलै आएर क्लोज भएको छ र हामीले चाहिँ अब यसले पहिलो सपोर्ट लिने भनेको चाहिँ यही ट्रेन्ड लाइनलाई नै हामीले चार्ट वाइज चाहिँ सम्झिनुपर्छ। अब मैले अघि चाहिँ नेप्से एनालिसिसमा छुटाएको कुरा हामी थोरै गर्छौँ, त्योभन्दा पहिले त्यसलाई यहीँ नै हामी यसलाई पनि हेरौँ। जस्तो मलाई मनपर्ने बोलिङ्गर ब्यान्ड होइन, एक, दोस्रोमा आरएसआई, तेस्रोमा एमएसिडी। मैले हेर्ने यो हो, तपाईँहरूलाई पहिले पहिलेको भिडियो हेर्नुभएको छ भने थाहा छँदैछ होइन। अब यो हाइड्रोको हेर्दैछौँ है हामी, सरी यो लाइनलाई हामी बिर्स्यौँ अहिले एकछिन। अनि हाइड्रोमा चाहिँ के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो जुन मिड लाइन छ, मिड लाइनभन्दा माथि नै छ अझै पनि। मिड लाइनभन्दा माथि हुनु भनेको चाहिँ राम्रो कुरा हो, यो बाई रेन्ज नै हो भनिन्छ। तर यो क्यान्डलले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि घट्दै जान सक्छ है भन्छ। त्यसले गर्दाखेरि अलिकति हाइड्रोमा ओभरअल हाइड्रो वाच गर्नुपर्ने हुन्छ। तर तपाईँले डिसिजन लिँदा चाहिँ इन्डिभिजुअल हाइड्रोको क्यान्डल यसरी हेर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। र यहाँ हेर्नुभयो भने पनि कस्तो छ भने यहाँ माथि पुगेर चाहिँ आरएसआई तल झरेको छ, तल झरे पनि अब 50 भन्दा माथि नै छ भने ट्रेन्डिङ जोनमै छ। त्यसले गर्दा भोलि अलिकति राम्रो सिचुएसन भने माथि फर्किन सक्छ। यता पनि तपाईँले हेर्नुभयो भने मिड रेन्जभन्दा माथि छ र यहाँ पनि ट्रेन्डिङभन्दा माथि नै छ। खालि यहाँ भोल्युमले चाहिँ हेर्नुभयो भने घट्दो छ, त्यसले गर्दा अलिकति डराउनु पर्ने छ। तर पनि अब यो प्राइस पनि सरी यो मार्केट पनि घटेको बेलामा अथवा प्राइस पनि घटेको बेला मार्केट पनि घट्नु ठिकै हो। यो अलिकति तल आयो भने झन् बढ्न जोड पुग्छ भनेर हामी भन्छौँ। अब यतापट्टि तपाईँले एमएसिडी हेर्नुभयो भने चाहिँ यो राम्रै बाई जोनमा छ, तर कस्तो छ भने यहाँ हिस्टोग्राममा जुन बारहरू छन् ग्रिन, यो ग्रिन बार चाहिँ अलिकति लाइट हुँदै गएका छन् र यतातिर खुम्चेर फेरि यसलाई क्रस दिएर सेल सिग्नल दिने हो कि जस्तो चाहिँ देखिन्छ तयारी गरेको। र मैले भनिहालेँ हाइड्रोका इन्डिभिजुअल स्टक पनि त्यसरी नै हेर्नु होला अनि मात्रै डिसिजन लिनु होला। अब हामी यहाँ चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर अघि नेप्सेमा हामीले छुट्याएछौँ होइन। अब मलाई फर्केर जानुभन्दा फेरि आउनु नै सही लाग्यो आरएसआई। त्यसपछि यहाँ हामी जान्छौँ एमएसिडी, हाम्रा यिनै तिनवटा नै हुन्। एमएसिडी यदि तिनवटा हामीले हेर्ने हो। अब यहाँ हेऱ्यो भने अब यो अर्को लाइनले डिस्टर्ब गरेँ, म यो लाइनलाई उडाइदिन्छु है त। सो यहाँ हेर्नुभयो भने चाहिँ के छ त भन्दाखेरि यसो गर्नु सजिलो हुन्छ। ल अब यहाँ हेर्नुभयो भने चाहिँ यो आजको क्यान्डल चाहिँ कस्तो छ भने हिजोको क्यान्डल को बिचबिचबाट मिड रेन्ज लाइन गएको थियो भने आज चाहिँ अब यो विकलाई मात्रै छोएको छ र बडी पार्ट चाहिँ मिड लाइनभन्दा तल छ। यसले चाहिँ के देखाउँछ भने अहिले चाहिँ त्यसरी एग्रेसिभली बाई गर्ने बेला भएको होइन है भनेर देखाउँछ। यो पर्खर हेरेको स्थिति नै हो, यसले सेल चाहिँ भनेको मैले चाहिँ भन्दिनँ। र अब अघि हामीले छुट्याएको कुरा यो भोल्युम पनि हेर्नुभयो भने थोरै थोरै चाहिँ डिक्रिजै भएको छ। जस्तो यहाँनिर भोल्युम यति थियो, भोलिपल्ट मार्केट घटे पनि भोल्युम अलिकति बढ्यो, त्यसपछि मार्केट घट्दै गएपछि भोल्युम घट्दै गएको छ। यसलाई चाहिँ हामीले पोजिटिभली नै लिनुपर्ने हुन्छ। अब यतापट्टि फेरि तपाईँले आरएसआई हेर्नुभयो भने चाहिँ ट्रेन्डिङ जोनबाट यो फर्किरहेछ। यसो गर्दा चाहिँ अब यो तलतिरै जाने हो त भनेर हामीले हेर्नुपर्ने हुनसक्छ। अब 43 छ अथवा यो 43 भनेको ठिक्क ठिकै नै हो, ट्रेन्डिङ जोनतिर यहीँबाट फर्क्यो भने पनि पोजिटिभ हुन्छ, नत्र भने फेरि अर्को चाहिँ हामी ओभर सोल्ड जोनतिर गएपछि मात्रै फर्किने हो कि भन्ने खालको पनि हामीले कुरा चाहिँ सोच्न सक्छौँ।
अब एमएसिडी हेर्नु हो भने चाहिँ एमएसिडी त्यति नेगेटिभ चाहिँ छैन, तर यहाँ दुईवटा कुरा हेर्नुपर्छ। एउटा चाहिँ हिस्टोग्राम चाहिँ के छ त, यो हिस्टोग्राममा यहाँ ग्रिन भए पनि यो ग्रिन कलर चाहिँ अलिकति कमजोर हुँदै गएको, लाइट हुँदै गएको हामी देख्छौँ। अब यतापट्टि यो दुईवटा लाइनहरू चाहिँ लगभग बराबरैमा मिसिएको अवस्था छ, त्यसले गर्दा चाहिँ अलिक इन्डिसिजन जस्तो। अब यहाँबाट चाहिँ यहाँ बाई दिन खोजेर थोरै बाई दिन गाह्रो गाह्रो गऱ्यो, किनभने यो पछि यहाँ अर्को पनि यस्तै बुलिस क्यान्डल बनेको थियो भने यसले स्ट्रेट बाई क्रस देखाउँथ्यो, तर यो चाहिँ अहिले सँगसँगै पर्खर हेरेको स्थितिमा छ। अब यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि ओभरअल नेप्सेलाई हेर्दाखेरि पनि हामीले चाहिँ के भन्नुपर्ने जस्तो देखियो भने थोरै पर्खर हेरेको स्थिति, अतालिएर बेच्नु हुँदैन, किनभने एउटा पनि राम्रो न्युज अथवा इभन गभर्नरको नियुक्तिपछि पनि मार्केटले राम्रो मुभ लिन सक्छ भन्ने मलाई पनि लागेको छ। तर सधैँ जस्तै तपाईँको टार्गेट प्रफिट मिट भएको छ भने चाहिँ बढ्छ होला भनेर नबस्नु होला, किनभने तपाईँको पकेटमा आएको पैसा तपाईँकै हो, बरु अर्को फेरि ट्रेन्डिङ स्टक हेरेर किन्न सक्नुहुन्छ। र अब अघि मैले भनिहालेँ अतालिएर सेल गर्ने होइन। ल बाई गर्दा पनि अलिक पर्खर हेरेको स्थिति, इन्डिभिजुअल स्टक चाहिँ सपोर्ट लेभलतिर पुगेको छ, तपाईँलाई मन परेको स्टक भने चाहिँ तपाईँले डेफिनेटली त्यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। अब हाइड्रोको कुरा गरौँ, अघि चार्टको मात्रै हेऱ्यौँ। अब हाइड्रोमा चाहिँ कस्तो छ भने तपाईँलाई मैले थोरै यहीँ ल्याउँछु। यो बढेका हाइड्रोहरू पनि हेर्नु हो यहाँ भने अथवा यहाँ चाहिँ टप भोल्युममा भएका यी हाइड्रोहरू चाहिँ कस्तो भने चार्टभन्दा पनि फन्डामेन्टलको कारणले, टेक्निकलभन्दा पनि फन्डामेन्टलको कारणले बढेको जस्तो देखिन्छ, किनभने यिनीहरूको आम्दानी चाहिँ प्रफिट दिनलाई, सरी बोनस बाँड्नलाई आउने गरी हुन्छ भनेर देखिएको छ। एउटा चाहिँ के रिजन रहेछ त्यो आम्दानी बढ्नुको भने इन्ट्रेस्ट कस्ट चाहिँ स्वाट्टै घट्यो, किन ब्याङ्कहरूले लोनको ब्याज घटाए। जहिले पनि हाइड्रोमा ब्याङ्कको लोन हुन्जेलसम्म सबभन्दा ठुलो एक्सपेन्सेस भनेको इन्ट्रेस्ट पोर्सन नै हो र त्यो इन्ट्रेस्ट घट्ने बित्तिकै उनीहरूलाई धेरै नै फाइदा भयो। र कतिवटा हाइड्रोले त राइट सेयर इस्यु गरेर त्यो राइट सेयरले चाहिँ ब्याङ्कको लोन तिरे, जसले गर्दाखेरि के भयो त इन्ट्रेस्ट कस्ट भत्तै घट्यो। अब यतापट्टि राइट सेयरमा त ब्याज तिर्नु पर्दैन, नाफा भयो भने पछि डिभिडेन्ड दिने हो, कस्ट त ब्यालेन्स सिटमा आउँदैन। त्यसले गर्दाखेरि प्रफिट बढेको देखेर अथवा बढ्ने देखेर चाहिँ यसरी चाहिँ हाइड्रोमा चाहिँ अलि फन्डामेन्टल राम्रो भएको हाइड्रोमा चाहिँ मान्छेहरू लागे जस्तो मैले देखेको छु, मैले अध्ययन गर्दा पनि त्यही नै पाएँ। र एक दुईवटा हाइड्रोको कम्पेरिजन स्टडी ल्याइदिनु, जस्तो एएचपिसी र अपीको अनि कुन कुन थुप्रै सोध्नुभएको छ, एसएचपिसी, एनजिपिएल, यसमा चाहिँ कम्पेरिटिभ स्टडी ल्याइदिनु, हामी एक दुईवटा हाइड्रोमा चाहिँ इन्भेस्ट गर्नुपर्नेछ भन्ने कुराहरू पनि ल्याउनु भएको छ। म भ्याएसम्म चाहिँ कम्पेरिटिभ स्टडीको एउटा एउटा भिडियो भरे बेलुका अथवा भोलि बिहानसम्म ल्याउने प्रयास गर्छु भन्ने सोच्दैछु। र आजलाई यति नै। ह्याप्पी ट्रेडिङ र ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। भोलि अर्को यस्तै भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद। र भोलिको दिनमा आश गरौँ चाहिँ सेयर बजार चाहिँ 25 अङ्कभन्दा माथिले बढ्यो भन्दै भिडियो बनाउन पाऊँ। तपाईँहरूलाई पनि।